आजको क्लासमा हामी बीजगणित सम्बन्धी समस्या कसरी हल गर्ने ध्यान दिएर हेर्नुहोला। म कसरी हल गर्छु तपाईहरूलाई एकदम 0 देखि 100 को लेभलमा पुर्याउने कोसिस गर्छु। ध्यान दिनुहोला र त्यही अनुसार फेरि पनि प्र्याक्टिस गर्नुहोला। ल हेरौँ त कसरी गर्ने हो। अब हामीले पहिला क्वेसनलाई बुझ्ने, क्वेसनमा के के छ। जस्तै यहाँ a square minus b square, a square minus b स्क्वायरको whole square यो फर्मुलामा छ भने अब हामीले सुरु गर्दाखेरि के गर्नु पर्यो, यसको खण्डीकरण जुन हुन्छ नि फर्मुला, त्यो फर्मुलामा ढाल्नु पर्यो। ढालेर अनि बल्ल चाहिँ अगाडि बढ्ने। ल अब सुरु गर्छौँ। जस्तै हामीलाई के थाहा छ भन्दाखेरि a square minus b square equal to a minus b a plus b भन्ने कुरा थाहा छ नि। ल त्यसो भए हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फार्मुलामा लेख्छौँ x plus y x minus y, अनि हरमा चाहिँ ए माइनस बीको होल स्क्वायर छ, त्यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि x minus y into x minus y minus जे जस्तो छ त्यस्तै सारिदिने, 2y upon x minus y। अब हामीले के हेर्ने भने तलमाथि यदि कट्छ भने काट्ने। कुन कुन कट्छ त हेरौँ त, x minus y x minus y तलमाथि सेम छ, हामीले सजिलैसँग काट्न सकियो। काटिसकेपछि अब बच्यो के, x plus y upon x minus y minus 2y upon x minus y। अब के गर्नु पर्यो भन्दाखेरि हामीले कुनै पनि बीजीय अभिव्यञ्जकलाई जोड घटाउ गर्नको लागि के हेर्छौँ भने उसको लसा के छ, यदि समान छ भने समान लेख्ने, असमान छ भने साझा इन्टु बाँकी केमा लेख्ने, हरमा लेख्ने। अब हामी लेख्छौँ के दुईटैको साझा x minus y, x minus y साझा लिइसकेपछि माथिको कुनै पनि परिवर्तन भएन, जस्ताको त्यस्तै x plus y minus 2y। अब अर्को कुरा के हो भन्दाखेरि अब हामीले यहाँ सजातीय पदहरूलाई जोड घटाउ गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। अब हामी के गर्ने, जोड घटाउ गर्ने। एक्स जस्ताको त्यस्तै, किनभने यसको कुनै सजातीय छैन। वाइमा के छ, 2y minus छ, एउटा वाइ प्लस छ, भनेपछि टूमा वान घट्यो भने कति बाँकी रह्यो, माइनस वाइ, जुन ठुलो रहन्छ त्यही बाँकी रहन्छ। अनि तल के आयो, एक्स माइनस वाइ। अब तल र माथि x minus y, x minus y दुवैतिर भयो भने यसले भाग गर्दा कति पटक खान्छ, एक पटक। एक पटक गएपछि हामी तल एक लेख्छौँ अनि हाम्रो त्यही नै के हुन्छ, एन्सर।